भोगेको कुराहरू सम्झे।
यिनी हुन् इलामकी 23 वर्षीय रूपा, जो आफ्नो परिवार पाल्नकै लागि कलिलो उमेरमा विदेश जान बाध्य भएकी थिइन्। विदेशमा एजेन्टले काम लगाइदिन्छु भनेर पैसा खाइसके पश्चात मृत्युको मुखमा पुगेकी रूपा अन्तत अहिले नेपाल फर्केकी छिन्।
बाउले अर्कै ल्यायो, अब आमा पाल्छु भनेर गएको हो नि त,
बिचरा।
अब गर्न सकिनँ।
घरमा बुबाले अर्को श्रीमती लिएर आएर परिवारविहीन बनाएपछि आफ्नी आमा पाल्नको लागि कलिलो उमेरमा दुबई जान बाध्यता परेकी रूपाको अहिले यो अवस्था छ।
तर भालुले चाहिँ मेरो बहिनीलाई कोठीमा राखेर बेचेर पैसा कमाइस्।
बहिनीको एक रुपियाँ पनि सहयोग कसैले उठाएर खान्छ भने त्यसलाई पनि फेरि कटघराभित्र पुग्ने गरी हामी काम गर्नेछौँ।
बाउले अर्कै ल्यायो, अब आमा पाल्छु भनेर गएको हो नि त,
बिचरा।
अब गर्न सकिनँ।
नरुनुहोस् नरुनुहोस्, रुनु हुँदैन। कतिजना हुनुहुन्छ परिवारमा?
आमा म दिदी मात्रै, दिदी पनि बिहे गरेर गइसक्नुभयो, आमा र म मात्रै छु।
हजुर। बुवाले मेसेज गर्ने, फोन गर्ने केही गर्नुहुन्न?
छैन, मसँग कन्ट्याक्टमा नआएको त 5 वर्ष भइसक्यो।
ओहो, अनि कमाउने मान्छे नै तपाईँ मात्रै हो घरको?
अब आमाले घरमै गरी खानुहुन्छ, यता मेलापात गएर
बिचरा।
कमाउने आधारै मै मात्रै हो।
नरुनुहोस् नरुनुहोस्। अब तपाईँ निको हुँदै हुनुहुन्छ, प्रकाश गुरु हुनुहुन्छ, वैदेशिक रोजगार श्रमिक सङ्घ छ, हाम्रो दिदी हुनुहुन्छ आदरणीय दिदी, जसले तपाईँलाई अर्को जन्म दिनुभएको छ। अब अलिकति स्ट्रङ भएर तपाईँ निको हुनुभयो भने त नेपालमै केही गर्न सकिन्छ नि त अब।
अब चाहिँ म विदेश जाँदिनँ भन्ने सोचमै छु, नेपालमा केही गरी खान्छु भन्ने सोच चाहिँ छ अहिले।
हजुर। तपाईँले एक रुपियाँ पनि कमाउनु भएन है त्यहाँ गएर? पठाउनु भयो अलिअलि आमालाई?
थोरै थोरै पठाएँ, तर सेलरी धेरै थिएन, त्यस्तै 24-25 हजार, कहिले 15 हजार मात्रै हुन्थ्यो, खाएर बसेर।
हजुर। त्यति पैसा आमालाई पठाउनु भयो, त्यो बाहेक अरू केही पनि छैन।
छैन।
पहिलोपटक यहाँ अब उद्धार भएर काठमाडौँ या नेपाल आइसके पश्चात चाहिँ आमालाई देखिसकेपछि
मलाई चिन्नुहुन्छ?
हजुर, चिन्छु।
मेरो नाम के हो?
प्रकाश।
प्रकाश भुजेल।
हजुर,
अहिलेसम्म बहिनीले एकदम क्लियर बोलिरहेछ है, मलाई चिनिसक्नु भएको छ भने। बहिनी कति वर्षदेखिबाट दुबईमा काम गरिरहेको थियो?
समाउ बाबा, म टाउको समाइदिन्छु।
3 सालबाट।
उसको यो समाउनु पर्छ कि
एकछिन। हजुर,
3 सालबाट।
3 सालबाट। तपाईँको नागरिकता, पासपोर्ट, पैसा चाहिँ कसले खाइदिएको? मेन एजेन्ट दलाली हो, त्यो हामीलाई थाहा छ होइन।
एजेन्टले खाइदिए। हजुर,
तपाईँ त्यहाँपछि के गरी बस्नुभयो? त्यो 2 वर्ष कार्यकाल चाहिँ कता खल्लीबल्ली पाराले लुकेर काम कसरी गर्नुभयो?
पार्ट टाइम गर्दै।
पार्ट टाइम खानालाई लाउनलाई त्यति गाह्रो थियो कि थिएन?
त्यस्तो त थिएन, पछि पछि गाह्रो हुँदै गयो।
पछि पछि गाह्रो हुँदै गयो। अनि तपाईँ डिप्रेसनको शिकार बन्नुभयो हो?
हजुर।
मोबाइल पनि थिएन तपाईँसँग, परिवारसँग पनि बोल्न पाएन।
हजुर,
अनि तपाईँ समुद्रमा चाहिँ किन जानुभएको थियो सुसाइड गर्नलाई?
सुसाइड गर्नको लागि।
अनि उहाँ दिदीलाई तपाईँले पहिल्यै चिन्नुहुन्थ्यो? त्यतिखेर दिदी के गर्न आउनु भएको थियो त्यहाँ?
चिन्थेन। दिदी त्यतिकै बसिराख्नु भएको थियो।
अनि दिदीले आएर के भन्नुभयो तपाईँलाई?
मलाई सोध्नुभयो, तिमी को हौ, कहाँको हौ? अनि मैले भने म नेपाली हो। मलाई त भगवानै भेटे जस्तो लाग्यो कि।
कठै भएर। अनि दिदीले मेरो घर जाउँ भन्यो, दिदीले लगेर राख्नुभयो, खुवाउनु भयो, छोरीले जस्तै आमाले जस्तै माया त्यस्तै दिनुभयो नि।
अँ। हजुर, अँ, खुवाउनु भयो। अँ, माया दिनुभयो।
अनि तपाईँको परिवारहरूले एक दुईजनाले चाहिँ बेच्यो मेरो छोरीलाई, थुनेर राख्यो, अप्ठ्यारोमा पार्यो, सामाजिक सञ्जालमा मेरो छोरीको नाम गरेर पैसा उठायो भनेर जुन दिदीलाई आरोप आयो नि, त्यो आरोप तिमीले थाहा पायो?
हुँदैन।
अँ, मैले थाहा पाएँ।
थाहा पायो?
हजुर।
अनि आज दिदीले ल्यायो नेपालसम्म।
हजुर।
नेपाल ल्याउँदा पनि धन्यवाद चाहिँ कसैले पनि दिएनन् दिदीलाई।
हजुर।
दिदीलाई चाहिँ अहिले पनि नराम्रो भनिरहेछन्। यो विषयमा बहिनी तिमीलाई के के लाग्छ? अब आउने दिनहरूमा तपाईँ जस्तो धेरै अल्पत्र परेर बसेको मान्छेहरू उद्धार होला त? यस्तै भन्यो भने
हुँदैन, यस्तै भन्यो भने त हुँदैन।
ल बहिनीलाई थाहा अब हुँदैन है। जस्तो जसले राम्रो काम गर्छ, यो कलियुग हो, यो कलियुगमा जसले राम्रो काम गर्छ त्यसलाई नराम्रो हुन्छ है। यदि नराम्रो दिदीले गरेको भए आज यत्रो मिडियाको अगाडि हामी दिदीलाई पनि कहाँ छाड्थ्यौँ र होइन? अघि भर्खरै प्रहरी आयो, प्रहरीले पनि, नेपालको प्रहरीले पनि राम्रै कुरा गर्नुभयो।
हजुर।
उहाँ जस्तो महान व्यक्तिलाई नै यस्तो आरोप आउँछ भने कस्तो परिवार हो पनि भन्न थाल्यो। आमाले आमासँग जाने हो अब।
अब भोलि ऊ हस्पिटल गएर
बोला बोला।
अनि जान्छु।
हस्पिटल गएर ट्रिटमेन्ट गरेर डाक्टरले जानुहोस् अब मम्मीहरूसँग जानु भनेपछि अनि जानुहुन्छ हो।
हजुर।
अबदेखि म अपसौती टाइम टेबलमा खाने, आमासँग भेटेको छ, अरू मान्छेहरूले जे पाए त्यही भन्ला, त्यो कुराहरू नसुन्ने हस्। आफ्नो आफ्नो भविष्य आफै बनाउने। हेर्नुहोस् त, आज हामी वैदेशिक रोजगार उद्धार नेपालको चाहिँ अध्यक्षज्यू, हामी हाम्रो टिम लगभग तपाईँको लागि बिहान उहाँहरू 9 बजे गएर अहिले 3-4 बजिसक्यो होइन। हामी बिना फक्कामा गएर त्यहाँ बस्न परेको त होइन नि, किनकि तपाईँलाई उद्धार होस्, राम्रो होस्, तपाईँको घर परिवारसँग मिलाउन सकौँ। आज कत्रो भूमिका गरेर होइन रूपाले ल्यायो नि यहाँसम्म सपनाले।
सपना।
तर यही सपनालाई आज मेरो छोरीलाई यस्तो गरिस्, तेरो छोरीलाई त्यस्तो गरिस्, अनि लिन गएको मान्छेहरूसँग झगडा गर्न आउने, त्यहाँ त पाखुरा पनि उचालेर आएको थियो एउटा बहिनी, तत्तर म गर्ने होइन। यस्ता यस्ता गर्न नसक्ने पात्राहरूलाई चाहिँ म के भन्छु भने होइन, गर्न नसक्ने चुपो लाएर बस्छ, गर्ने मान्छेलाई देऊ बाटो, म त्यति भन्छु है। त्यस्तोरी अब त्यहीँ फाइट खेल्न आएको, अझ त्यो बहिनी त को चिन्दिनँ, अझ उसको फेसबुकमा हरेक मान्छे 2-3 जनाले भिडियो बनाएर हालेको छ अरे उसको, ए बेच्यो कान्छो काका भन्ने, कान्छो काका को हो?
उहाँको कान्छो काकाले दिनुभएको विक्रम।
विक्रम भन्ने। हुन त
त्यसलाई त त्यो तुरुन्त तपाईँहरूले डिलिट गर्न लाउनुहोस् अहिले पनि उहाँलाई।
कहाँ हो, तुरुन्त डिलिट गर भाइ होइन।
साइबर केस हुन्छ भने
अब तिमीलाई फेरि नेपालमा हो भने फेरि झुन्डाएर फेरि साइबर केसतिर ल्याएर राखौँला, दुबईमा भयो कतैतिर विदेशमै छ भने
जान्छ जेलमा बस्छ।
नै हजुरलाई कल गर्ने बित्तिकै हिजो राति नै डिलिट गरे।
ल हेर कति बाटो। यस्ता काम हेर नगर है केटा हो। म त त्यही भन्छु, हामी शान्ति पाराले चलिरहेको छैनौँ होइन। हामी पनि कुनै होइन, हामी पनि एउटा ठाउँ राखेर बोलेका छौँ, आपद र विपद परेकोलाई उद्धार गर्ने हो होइन।
उसको टाउको थिच्यो भने मात्रै उसको सत्य कुराहरू आउँछ, टाउको थिचेन भने चाहिँ उसको त्यति सत्य कुराहरू मतलब ऊ बोल्न सक्दैन है।
र आमा तपाईँ छोरी लान तयार हुनुहुन्छ नि होइन?
उसको कन्डिसन यो छ है, उसलाई यो थिचेपछि चाहिँ उसले खर्र बोल्न सक्छ।
अनि तपाईँको अरे उहाँको दाई, तपाईँहरू जिम्मा लिएर लानुहुन्छ है।
बडा बाबुको छोरा।
अब हामी हस्पिटलबाट कागज बनाइदिएपछि त्यहाँ उसलाई चौकीमा गएर फुका गरिदिन पर्यो। दुबई प्रहरीले उसलाई त जतिखेर पनि ऊ ब्ल्याकलिस्टमा छ, नेपालमा पुऱ्यायो, राम्रो छ, कुनै पनि गल्ती छैन भनेर आमा कागज त बनाइदिनुहुन्छ नि हजुरले है। त्यति बनाएर यो चेलीको उद्धार गर्नु। आज तपाईँको छोरीलाई यहाँसम्म ल्यायो उहाँले, अब उहाँलाई चाहिँ फुक्का गरिदिनु भएन भने त तपाईँको त यो मानवता नै हरायो नि। यो संसारमा कसैले कसैको विश्वासै गर्दैन होइन, कसैले कसैलाई उद्धारै गर्दैन। हामी पनि उद्धार गर्न आयो भने भाग भनिदिन्छौँ भोलिदेखिबाट होइन त अध्यक्षज्यू?
यसमा चाहिँ उहाँ प्रकाश गुरुले राख्नुभएको कुरामा एकदमै सबै कुराहरू सही छ। जस्तै चेलीले पनि बोलिहाल्नुभयो मलाई, हजुर प्रकाश गुरुले बोल्यो, चेलीले पनि बोलिहाल्नु भएको छ म चाहिँ सुसाइड गर्नु जाँदाखेरि मलाई म्यामले चाहिँ यसरी बचाएर ल्याउनु भयो भनेर।
प्रकाश गुरु।
जस्तै म्यामले यसरी बचाएर ल्याउँदै गर्दाखेरि हामी आफै रेस्क्यु गर्न जाँदै गर्दाखेरि यो बिरामी नानी हो, उसलाई त केही पनि थाहा छैन, बोल्नु पनि सक्दिनँ, उसलाई उपचारको खाँचो छ, त्यो हामी बहिनीबाट कुनै पनि हामीलाई गुनासो छैन। हामीलाई यानि कि तपाईँहरूमा पनि त्यति गुनासो होइन, तपाईँहरूले धन्यवाद thank you दिनुपर्छ भन्ने नै छैन। तर कमसेकम जो मान्छेलाई हामीले बचाएर ल्यायौँ, रेस्क्यु गऱ्यौँ, गर्दै गर्दाखेरि तपाईँहरूले गर्ने व्यवहार चाहिँ पशुको होइन के, मानवको गरिदिनु भएको भए हामीलाई पनि अलिकति खुसी हुन्थ्यो, ऊर्जा बढ्थ्यो कि भन्ने कुरा मात्रै हो।
अझै हामीलाई ऊर्जा जोस आउँछ।
यहाँ चाहिँ के भइदियो भने पशुको जस्तो व्यवहार भइदियो। हामीले यी नानी जस्तो बिरामी धेरै ल्याइसकेका छौँ है। कोही त नानी एउटा यहाँ छ, मैले आज यहीँबाट बोलेँ, बिचरा मान्छे नै नचिनी, मोबाइल देख्यो कि त्यो मान्छे यति कुद्ने नि, हेर्नुहोस् है, त्यस्तो व्यक्तिहरू पनि ल्यायौँ हामीले सर्लाहीको। हेर्नुहोस् है, अब कोही मान्छे तपाईँको दुईतिर समाएर ल्याएर बोकेर ल्याउनु पर्ने मान्छेहरू पनि ल्यायौँ कि। ल्याउँदाखेरि कति प्रायः कुराहरू हामीले के सिक्यौँ भने त्यहाँबाट चाहिँ बिरामी मान्छे ल्याउनलाई सजिलो रहेनछ, प्लेनमा पनि क्या भाग्थ्यो।
अहिले दुईजना नि भाग्दियो होइन तपाईँहरू, उताबाट उद्धार गरेर भाग्दियो मान्छे, भाग एयरपोर्टमा आएर भाग्यो।
बिरामी मान्छे ल्याउनु पर्यो, उहाँलाई एकजना मान्छे आयो ल्याउनै पर्यो, एकजना डक्टर चाहिन्छ अथवा एकजना उहाँलाई साथी चाहिन्छ, प्लेनमा रिस्क लिएर ल्याउनुपर्छ। यत्रो रिस्क लिएर नेपाल ल्याइसकेपछि तपाईँहरूले पनि ल ठिक छ, तपाईँहरूले ल्याइदिनु भयो, कहाँ लगेर उपचार गर्ने, त्यहाँ उपचार गएर उपचार गरौँ, हामीसँग पैसा रुपियाँ छैन, तपाईँहरूले सक्नुहुन्छ नि सहयोग गरिदिनुहोस् भन्ने खालको कुरा गरिदिनु भयो, हामी तयार हो। हामीले 6 महिनासम्म उहाँ प्रकाश गुरुले भन्नुभएको थियो 6 महिना वर्ष दिनसम्म गुरु हामी चाहिँ कति उपचार गर्नुपर्छ, हस्पिटल ल्याएर व्यवस्था गर्नुपर्छ भनेर हामी त्यो योजना बनाएर एयरपोर्टमा गएको मान्छेलाई हाम्रो त्यो आशै मारिदिनु।
एक वर्षसम्म गरिदिन्छु हामी, एक वर्षसम्म कहाँ 5 वर्ष गऱ्यौँ भने हामी गर्न तयार छौँ, ल नगरे हो र भन्ने अहिले पनि राखिदिइरहेको छौँ मान्छेलाई। खल्लो भयो नि त हामीलाई।
त्यो मैले अघि तपाईँलाई भने नि, अब उपचार तपाईँहरूले गर्नुपर्छ, हामी गर्दैनौँ। तपाईँहरूको उपचार मात्र नभएर, नानीको उपचार मात्र नभएर आमाको खर्चसम्म हेर्ने भन्ने हामीले योजना बनाएको प्रकाश गुरु हामी टिमले। अब हामीलाई त्यो आश मऱ्यो।
र हाम्रो इलामबाट के अरे धनगढीबाट हुनुहुन्छ हाम्रो एकजना पत्रकारज्यू, म उहाँको फोटो देखाइदिन्छु। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो, उहाँहरूको परिवार नाजुक रहेछ नानु, तपाईँले भिडियो बनाएर म
होइन,
आमाले चाहिँ के भन्नुहुन्छ
भिडियो बनाएर पठाएको, एउटा घरसम्म बनाउने पनि जिम्मेवारी दिएको थियौँ।
हाम्रो म भनिदिउँ, हाम्रो विचार के थियो थाहा छ?
घर बनाउँदै थियौँ हामीले 4 कोठाको।
आज छोरी यस्तो छोरी कमाउन गएको छोरी खाली एउटा झोला बोकेर घरमा फर्किँदाको त्यो दुःख आमालाई होइन, एउटा घर चुहिएको टिनलाई चाहिँ फेर्छु, आफू बस्ने घर बनाउँछु भनेर गएको छोरी आज यो अवस्थामा आउँदा हामीलाई पनि चित्त बुझेन क्या।
हाम्रो यहीँ हुनुहुन्छ विवश कालीजी, उहाँले दिनुभएको कन्ट्याक्ट हो।
हामी पनि कसैलाई बरु हामी यो बहिनीको नाम गरेर उठाउन नपर्छ क्या। हामी छौँ नि, हामीले लाखौँ करोडौँ त सहयोग गऱ्यौँ भने यो आमाको घर स्थिति परिवार के छ, भोलि उसको घर बन्योस्, उसले विदेश बसेर कति 5-10 लाख कमाउने होइन पैसा भने, 2-3 वर्ष काम गर्दा 5-10 लाख चाह्यो भने अहिले नेपालीले 5 मिनटभित्रमा जोडिन्छ के भन्ठान्नु भएको।
म्याम ल्याउनु त त्यो यहाँ
अहिले 5-10 लाख चाह्यो भने अहिले 20 मिनटभित्र हामी जोडाउन सक्ने क्षमता छ हामीसँग, हामी आफै गर्न सक्ने क्षमताको छौँ होइन। वैदेशिक रोजगार उद्धार नेपाल, नेपाल तान्त्रिक झाँक्री सङ्घ होइन, सेवा फिल्म प्राली, हामी मिल्यौँ भने अहिले 10 मिनटभित्रमा उसको घर बनाउने पैसा हामी जम्मा गर्न सक्छौँ।
मैले त्यही सोचेर सर कहाँ गएको हो कि
तर त्यो पनि चाहेन हामीलाई, त्यो पैसा पनि हामीले अब उठाउन चाहेनौँ। किन चाहेनौँ भन्दा बरु उहाँहरू गर्न सक्नुहुँदो रहेछ, उहाँहरूसँग त्यत्रो दम रहेछ, निकालेर अस्ति ल्याइदिएको भए कस्तो आनन्द हुन्थ्यो। 2-3 वर्ष अगाडि नै नेपाल ल्याइदिए भए होइन, आज हामी यो तनावमा बस्ने थिएन। मेरो पनि खल्तीमा भएको पैसा हालेर ल्याइदेऊ न भनेर मैले पनि भन्न पर्ने थिएन। वैदेशिक रोजगार उद्धार नेपाल पनि त्यहाँ गएर चाहिँ हामी पनि त्यो बहिनीलाई सेवा गर्छौँ, यो नानीलाई त्यो कालो करतुतबाट चाहिँ निकाल्न बस्या हौँ हामी यो बहिनीलाई होइन। उसलाई त नराम्रो ट्र्याक लागेको छ, उसलाई किन लाग्यो त, उद्धार गर्नेलाई किन यस्तो भयो भनेर हामी यो बहिनीलाई पनि उद्धार गर्छौँ र उसलाई पनि सहायता दिन्छौँ भनेर गएको मान्छे हामी नै त्यहाँ एकछिनमा अलमलमा पऱ्यौँ अहिलेसम्म होइन। कुरा बुझ्या भनौँ या नबुझ्या भने मानवतै हराएको भयो क्या यो चाहिँ। अब कति त भनौँ न, कतिले त लौ यसो गरौँ, कसरी जाने बाटो देखाउँ भन्छन् नि, माया लाग्दो हुनु पऱ्यो क्या मान्छे भएपछि। पैसै ठुलो होइन नि, अहिले हामीले चाहेको खण्डमा गर्न सक्छौँ, हामी मिनटमा गर्न सक्छौँ। हामी त ल कसैलाई कसैको किडनीकै फेर्न पऱ्यो भने नि कसैलाई माग्न जान पर्दैन, हाम्रो सङ्घ संस्था तगडा छ त होइन। त्यो भएर हामीले चाहिँ त्यो उपचार गर्नको लागि त्यो सोचेका थियौँ। अब आमाको कुरा त्यो छ, उहाँको कुरा पनि ठिकै हो अहिले होइन, कुरा बुझ्नु होला या नबुझ्नु होला, उसको बाटो खुलाइदिनुहोस्, उसलाई यहाँबाट चाहिँ पुलिस केसको त्यो फाइल बनाइदिनुहोस्, हस्पिटलको क्लिन चिट बनाइदिनुहोस्, अनि ऊ बकाइदा साथ विदेश जान्छ, उसको दुबईमा आफ्नो काम गर्छ। तपाईँको छोरीलाई यस्तो गरौँ उसो गरौँ भन्ने उसको सोच पनि होइन। उसले नेपालसम्म ल्याइदियो आमा, तपाईँले जन्म दिनुभयो, कमाउन गयो, ऊ झन्डै मरेको थियो, मरेकै भनौँ न, ऊ त हराएको थियो। यस्तो दिमाग भएको मान्छेलाई प्लेनमा ल्याउन त मान्न रहन्छ, प्लेनमा ल्याउनै ल्याउँदैन, पागल
नमानेको नि, पेपर कस्तो गरेको छु मैले,
मान्ने, त्यो त मैले भोगेको छु नि, त्यो त मैले भोगेको छु क्या।
भनेर सिग्नेचर गर्दैछ प्लेनमा पनि ल्याउँदैन। अहिले प्लेनमा पनि लुगा खोलेर ए छटपट्टि छटपट्टि भएको अरे।
नदिएको होइन नु तँलाई प्लेनमा ल्याउने है। हामीलाई थर्सडे आउन पनि हामीलाई प्लेनले दिएन, हामीहरू थर्सडे हो डिस्चार्ज।
अब ल यो झगडा सगडा होइन, ल यो अघि पुलिसले भनिहाल्यो हस्पिटल लानुहोस् होइन, बोल्नुहोस् तपाईँले।
त्यही गरौँ, एउटा कागज गरेर हस्पिटल लैजाउँ, हस्पिटलबाट उपचार गरेर उहाँको
अनि हाम्रो जुन भ्युवर्सहरूले दिनुभएको पैसा यहीँ एलाउन्स गरिदिनु होला,
ए अब
यो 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 टिकटकबाट पैसा उठ्यो भनेको छ, यो कुरा पनि फ्ल्याक्स गरिदिनुहोस् ल।
कति उठ्यो यो यहीँ एलाउन्स
मैले
यो टिकटकबाट
गरिदिनु होला।
कुरा राख्दै
पैसा उठाएर खाए पनि भन्ने आरोप लागेर छ क्या, 3 करोड आयो भनेको छ अरे।
3 करोड आएको छ अरे मसँग, 3 करोड यहीँ छ।
सबैलाई नमस्कार। देश विदेशमा हेरिरहनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको महासचिवको तर्फबाट र आज चाहिँ हाम्रो चाहिँ मानव बचाउ अभियानमा लागिरहनुभएका एउटा नेपाली चेली विदेशमा चाहिँ अहोरात खटिरहनुभएका सपना श्रेष्ठज्यू हुनुहुन्छ ललितपुरको। उहाँले चाहिँ एउटा हाम्रो रूपा आङमाबो लिम्बू भन्ने एकजना चाहिँ बहिनीलाई एकदमै विपद पर्दाखेरि, एकदम तपाईँको चाहिँ जीवन मरणको अवस्था हुँदाखेरि तपाईँको चाहिँ उहाँले नेपालसम्म आएर दुबईमा बसेर उहाँले एउटा चाहिँ एग्रिमेन्ट गरेर तपाईँको चाहिँ उहाँको सम्पूर्ण जिम्मेवारी म लिन्छु र उहाँले चाहिँ तपाईँको नानीलाई भइपरि आउँदाखेरि तपाईँको चाहिँ नि उहाँको चाहिँ दिशा पिसाबदेखि लिएर तपाईँको जीवन रक्षादेखि लिएर उहाँले गरेर यहाँसम्म आउनुभएको छ र उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामी हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष र नेपाल तान्त्रिक झाँक्री सङ्घका चाहिँ अध्यक्षज्यू हाम्रो चाहिँ दुईजना अध्यक्षज्यूहरू बिहान तपाईँको 9:30 10 बजीदेखि नै एयरपोर्टमा जानुभएको थियो। उहाँहरूको आफन्तहरू आउनुभयो, धेरै सहमतिहरू जुटाउन खोज्नुभयो। जुटाउन खोज्नु हुँदाखेरि उहाँहरू सहमतिमा आउनु भएन र उहाँहरूले पनि हाम्रा दुवैजना चाहिँ तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष र वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्षज्यूले चाहिँ नानीलाई चाहिँ तपाईँको सहमति यहाँ दुवै पक्षलाई सहमति गराएर हस्पिटलमा लगेर तपाईँको डक्टरकाले जे राय दिन्छ त्यो अनुसारले गर्ने भन्दाखेरि या विभिन्न खालका चाहिँ त्यहाँ एक खालको मुठभेडहरू पनि भयो। त्यसमा चाहिँ हामी चाहिँ घोर आपत्ति पनि जनाउन चाहन्छु र दुवै पक्षलाई सहमति गराउँदा पनि सहमति गराउन सक्नु भएन र विभिन्न सामाजिक सञ्जाल फेसबुकमा चाहिँ जोडिरहनु भएको म आम नेपाली नागरिकहरूलाई के
हो।
एउटा मोबाइल त किन्न सकेको छैन दाइ।
भन्न चाहनुहुन्छ भने तपाईँहरूले कुनै पनि कुराहरू गर्नुहोस्, तर गर्नुहुन्न भने आलोचना नगर्नुहोस्, म यो भन्न चाहन्छु। र हाम्रो चाहिँ सपना श्रेष्ठ म्यामले धेरै नै चित्त दुखाउनु भयो। हामी धेरै लामो छलफलमा जाँदा पनि सहमति नभइसकेपछि उहाँले मेरो डायरीमा लेखेको कुराहरू सर प्लिज तपाईँले पढेर सुनाइदिनु भन्नुभयो। र अघि हामीले हाम्रो प्रकाश भुजेल गुरुले पनि तपाईँको चाहिँ नि प्रशासनलाई पनि जानकारी गराउनु भयो। उहाँले प्रशासनलाई जानकारी गराउनु के भन्नुभयो भने उहाँहरूले सहमति गराउन सकेन भने चाहिँ पुलिस प्रशासनमा आएर तपाईँको चाहिँ त्यहाँ एउटा सहमति गराउनुहोस्, त्यसपछि तपाईँको हस्पिटलमा चाहिँ डक्टरलाई देखाउनुहोस्, डक्टरले जे राय दिनुहुन्छ त्यो अनुसारले गर्नुहोस् भन्ने कुरा गर्नुभयो। र आमाले पनि जिद्दी गर्नुभयो, उहाँले जन्म दिनुभयो, उहाँ कर्मको आमा भन्नुहुन्छ चाहिँ यहाँ पीडितले स्वयं के भनिरहनु भएछ भने मेरो आमा भनेर यसरी टाँसिरहनु भएको छ, तर विभिन्न सामाजिक सञ्जालहरूमा तपाईँको विभिन्न आलोचनाहरू गरिरहनु भएको छ। प्लिज तपाईँहरूले आलोचना नगर्नुहोला। तपाईँले गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्न भने चुप लाएर बस्नुहोस्, होइन भने कोठामा बसेर तपाईँको दुनियाँ आलोचना गर्ने तपाईँहरूलाई अधिकार नेपाल सरकारले दिएको छैन। हाम्रो देशमा पनि तपाईँको विभिन्न नेपाल सरकारले पनि गर्न नसकेका काम हाम्रो सपना म्यामले गर्नुभएको छ।
उठेको पैसा पनि तिमीलाई त त्यो बिरामीलाई कि तिमीलाई दिएको हो यो?
उठेको पैसा उठेको यो चाहिँ मलाई बिमारीलाई खाना खर्च गर्नुहोस् हस्पिटललाई भनेर दिनुभयो, तर मैले दिपक सरलाई 75,000 प्लस 23,000 मैले 38,000 सबै मैले दिपक सरलाई नै ट्रान्सफर गरिदिएको छु।
ए ए
10,000 5,000 मैले मेरो एकाउन्ट चेक गर्नुहोस्, मेरो एकाउन्टमा मेरो आज रुम भाडा भर्खर आएको पैसा बाहेक मसँग एक रुपियाँ पनि पैसा छैन। त्यो पनि कति 12,000 कि कति आएको छ त्यो हेरे हुन्छ। मेरोमा कुनै पनि खाता तपाईँहरूले ब्याङ्कमा गएर तपाईँहरूले खाता हेर्नुहोस्, यदि मेरो यो बिचमा
होइन, दिएको पैसा त यही यत्रो मिडियाको अगाडि बोलिदिएपछि सकिगयो नि भने अरूले कसैले दिएको रहेछ भने त मलाई यो फलाना दिएको भनेर भोलि भनिहाल्छ नि फोन गरेर भने।
होइन उहाँहरूले
यो चान्चुने कुरा छैन नि त, यो विश्वभर जान्छ त यो मिडिया।
अनि उहाँको काकाले मलाई, उहाँको काकाले 200 रुपियाँ दराम दिनुभएको छ नानीलाई जुस खान। मैले उहाँ नानीलाई नै हो कि नानी फ्रुट एन्ड जुसहरू ल्याएर आलु चिप्सहरू मैले नानीलाई खुवाएको हो, मैले एक कप चिया पनि खाएको छैन। र बिचमा आएर मेरो आफ्नै घरको, मेरो बुढाको घरको मेरो अब जेठानी पर्नेले
ए त्यो मोबाइल ल्याएको भनेको होइन, त्यो पनि दिनु
मलाई व्यक्तिगत पैसा दिनुभएको थियो होइन, नानी त केही गर यहाँ बसेर खा, त कमजोरी भइस् होइन, भोलि गएर तेरो शत्रु हाँस्छन् भन्दाखेरि दिएको पैसा पनि मैले नानीलाई नै यी सबै कपडा उनको यहाँ घर आउनलाई चक्लेट बक्लेट, बच्चा अब बच्चा त हुन् यिनी होइन, सबै मैले लगेजमा हालेर ल्याएको छु, मैले खोलेर देखाइदिन्छु।
बिचरा,
दुई जोर कपडा अझ पनि मैले लगेजमा किनेर राखिदिएको छु होइन।
त्यो लगेज पनि ल्याइदियो।
र मलाई मेरो रक्षाबन्धनमा, रक्षाबन्धनमा मेरो भाइहरू सबैजना मिलेर चाहिँ मलाई दिनुभएको थियो 640 रुपियाँको औँठी, त्यो बेचेर चाहिँ मैले यो 480 रुपियाँको मोबाइल उहाँको मम्मीलाई ल्याइदिएको छु।
ल म मम्मीलाई
किनकि मलाई मेरो आमा हो होइन, मेरो आमा हुनुहुन्छ, म आमा मान्छु। उहाँहरूले मलाई जतिसुकै व्यवहार गरे पनि उहाँको आमाले पनि मलाई एक दिन के भन्नुभएको थियो भने, जुन दिन उहाँको एउटा भित्री प्रब्लम थियो त्यो मैले देखाउँदाखेरि त्यही समुद्रमा मर्न दिएको भए पनि हुन्थ्यो नि, किन बच्चा भन्ने आमा यहीँ हुनुहुन्छ। मैले मुखमा पानी पनि हालेको छैन, मसँग रेकर्ड छ, रेकर्ड छ बाबा आमा, तपाईँसँग मलाई चित्त दुखे होइन, दिल दुख्दा आमाले भन्नु त स्वाभाविक हो कि।
मैले भने होइन र, मैले त त्यस्तो बोलिनँ है छोरीलाई कसरी त्यसरी बोल्छु हौ, त्यस्तो भन्नु मैले त त्यस्तो बोलिनँ होला, भएको त्यस्तो चाहिँ बोलिनँ है।
हजुर त भन्नुभएको छ, मसँग छ, भिभर्सहरूले सुन्नु भएको छ के यो पछि हो आमा।
मेरो छोरीलाई चाहिँ कसरी त्यसरी चाहिँ बोल्छु होला र?
मैले भने तपाईँले त्यो तपाईँले रिसको झोकमा भन्नु, मसँग रेकर्ड छ कि, अहिले भर्खर रेकर्ड मैले मिडियामै हालिदिए पनि छ त, म रेकर्डै हाल्न सक्छु नि।
छोडिदेऊ, आमाको छोडिदेऊ,
आमाको कुरा मैले लिइनँ के।
ठिक छ, यो कुरालाई अब
यो चाहिँ म सबैजनाको तर्फबाट, मेरो तर्फबाट चाहिँ मेरो आमा एकदम दिलदेखि नै मनदेखि नै आमा होइन। मैले उहाँहरूले मलाई जतिसुकै नराम्रो भने नि, या मैले शरीरै बेचेर ल्याएँ, या म रन्डी भालु नै भएर मैले मिना बजारमा शरीर बेचेँ होला, त्यो उसको लागि गरेँ, उहाँको छोरी बचाउन गरेँ होला होइन, नगर्दा पनि आएको आरोपलाई। तर यो चाहिँ मैले इमान्दारी मेरा भाइहरूले राखी बाँध्दा दिएको
लिनु आमा, लिनु आमा, लिनु कठैबाट
गिफ्ट मेरो आमा होइन। र यो लगेज खोल्दिनँ मैले, उठेको पैसा द्राममा चाहिँ मलाई 360 रुपियाँ उठेकोमा चाहिँ मैले त्यहीँनिर चाहिँ चक्लेटहरू, लुगाहरू अनि नानीलाई कपडाहरू मैले, अनि त्यहाँ अरूको सामान पनि छ होइन, एउटा मोबाइल र एउटा ट्याब, त्यो चाहिँ उहाँको होइन।
के के छ ल्याइदिनु।
मैले उहाँलाई जस्तो सक्छु एक जोर लुगा यहाँ पनि हालिदिएको छु, घर जाने बित्तिकै खोलेर लागोस् भनेर। उहाँ केही पनि हुनुहुन्थेन, खाली हात मेरो रुममा आउनुभएको, खाली हात।
खाली हात। ल बिचरा चक्लेटहरू पनि हेर, पैसा कमाउन गएको छोरी है, खाली ब्याग बोकेर आउनु कति तिमीले आमालाई चाहिँ चित्त बुझ्छ नै। ल यहाँ चक्लेट रहेछ, ल झोला नि किनिदिएको रहेछ।
मैले ब्याग पनि हालिदिएको छु, यो चाहिँ नानीको होइन।
ल
मैले आमा कमजोरी हुनुहुन्छ बुढी मान्छे भनेर मैले खजुर पनि 1 किलो किनेर यहाँ लेखिदिन्छु आमाको लागि।
ल हेर्नुहोस् त, ल यो तपाईँहरूलाई यसरी कस्तो माया गरेर ल लुगाहरू नि राखिदिएको
होइन केही छैन, यहाँभित्र एउटा मोबाइल छ, झिक्नुपर्छ। अब हामीले ब्याग हस्तान्तर गर्नुपर्छ नि। कहाँनिर छ मोबाइल?
मोबाइल। ल आमा यहाँ अब यो तपाईँहरूको जिम्मामा है, दिएपछि भोलि छोरीले, छोरी तिमीले पैसाहरू केही कमाएको थियो, केही पैसाहरू थियो तिमीसँग?
यसमा हाल्छु भने मोबाइल। यहाँ छ, यो मेरो हो, यो चाहिँ मेरो बच्चालाई लिएर आएको हो कि मैले।
नानी, नानी तिमीले
हजुर
ए मैले यहाँ कपडाहरू हेर्नु, नयाँ नयाँ कपडाहरू नानीलाई किनेर हालिदिएको
पैसाहरू कमाएर ब्याङ्क ब्यालेन्स गरेको थियो?
हजुर
तिमीले पैसा सैसा कमाएर ब्याङ्क ब्यालेन्स गरेको थियो कि थिएन?
छु, किनभने
थिएन
एक रुपियाँ थिएन?
भएको त्यही एजेन्टले खाइदियो।
कतै भएर कति थियो?
5000 त दाइले नै दिनुभएको थियो।
8-9 हजार खाइदियो।
एजेन्टले 9000 रुपियाँ पैसा खाइदियो।
तिमीलाई मैले जहाँ भेटेको थिएँ नि, तिमी सुसाइड गर्न लाग्ने बेलामा तिम्रो हातमा केही थियो?
कस्तो पापी यो एजेन्टहरूलाई त यार, भेट्यो कि चम्का झ्याम। मलाई त एजेन्ट भनेपछि अब त मार्न मन लाग्यो यार।